आदरणीय पास्टर, जय मसीह, जय मसीह, स्वागत छ।
Thank you so much. God bless you all. परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। अनि मान्छे त निकै देख्दैछु, तर उपस्थिति मात्रै जनाउनु भएकोहरू हो कि यहाँ सुन्दै पनि हुनुहुन्छ? दुईजना मात्रै देख्दैछु भिडियो, तिनजना। अब
आमेन, आमेन। सुनिराखेको छौँ, भिडियो म्युट ओपन नभएर पनि हो।
ए, ठिकै छ।
सुन्दैछौँ है गुरुबा, सुन्दैछौँ।
ए, आमेन, आमेन।
हामी सबै सुन्दैछौँ, यहाँ भिडियो नभएर।
ल, होइन, कतिपय यो म चाहिँ प्राय गरी अहिले चाहिँ अनलाइनमा बोल्नलाई म धेरै कम गरेको छु। कतिपय ठाउँहरूमा बोल्दै बोल्दै गरेको हुन्छ, एक दुईजना जसो हो, कोही त सञ्चालक गर्ने नै जसले चलाउँदै हुनुहुन्छ उहाँ नै गएर सुतिसकेको हुँदो रहेछ क्या, अन गरेर छोडिदिएर। अनि यो चाहिँ उही मोबाइललाई प्रचार गरे जस्तो मात्रै कतिपय ठाउँमा चाहिँ देखिने, त्यसले भएकोले गर्दाखेरि चाहिँ अब वचन तयार गर्दै गर्दाखेरि पनि टाइम पनि जान्छ होइन। अनि अहिले अब वचनहरू प्राय गरी युट्युबहरूमा पनि धेरै नै पाइन्छ, सुन्दै गर्दाखेरि शक्तिशाली हुन्छ। अनि कतिपय त्यो सुनिराखेकै वचन हो भन्ने खालको पनि हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ ल ठिकै छ, हुनुहुँदो रहेछ। ल धन्यवाद सबैजनालाई। हामी अब वचनतिर जाउँ है त। वचन प्रार्थना पनि गरिदिइसक्नु भएछ सरले। अनि विशेष गरिकन धन्यवाद हाम्रो भाइ प्रकाश भाइलाई पनि मलाई यो समय दिनुभएको लागि। प्रभुले धेरै आशिष गर्नुभएको होस्। अनि उहाँको सेवाकाईहरूलाई पनि परमेश्वरले वृद्धि गराउँदै हुनुहुन्छ। अनि यहाँ सङ्गति चाहिँ एकदम राम्रो मजाले चल्दै रहेछ यो सङ्गति, मलाई खुसी लाग्यो। अनि आराधना गर्ने चेलीहरू पनि एकदमै शक्तिशाली, पवित्र आत्माले बातचित गर्दै गरेको, पवित्र आत्मासँग आत्मामा बोल्दै गरेको व्यक्तिहरू हुनुहुँदो रहेछ। आत्माले भरिपूर्ण, आत्माको तृषित, आत्मामा डुबेको व्यक्तिहरू, हालेलुया। परमेश्वरसँग जिउने व्यक्तिहरू चाहिँ परमेश्वरको अचम्मको शक्ति र सामर्थ्यको कामहरू हुन्छ। तर त्यो व्यक्तिको जीवन चाहिँ अब परमेश्वरसँग जिउँदै हिँड्ने मानिसको जीवन चाहिँ त्यति आसान र सजिलो चाहिँ छैन। अब परमेश्वरको आजको वचन म एउटै पुस्तकबाट लिएर आएको छु, परमेश्वरको ताडना भन्ने विषय। हिब्रूको पुस्तक हजुरले खोल्नुहोस्। हिब्रूको पुस्तकबाट हामी हेर्नेछौँ। हिब्रूको 12लाई खोल्नुहोला। हिब्रू 12को 4देखि म हेर्नेछु र धेरै लामो पनि बोल्ने छुइनँ। अब पवित्र आत्माले कतिसम्म बोल्नुहुँदो रहेछ है, तरै पनि म छिट्टै सक्ने कोसिस गर्छु। 12देखि, ए, चार, बाह्रको चारको, हिब्रू 12को 4देखि 13-14सम्म म यसभित्रबाट बोल्नेछु हजुरहरूसँग। ल त यहाँ म पाठ गरेँ। पापको विरुद्धमा तिमीहरूले गरेका सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थामा तिमीहरू पुगेका छैनौ। के तिमीहरूले अर्तीका ती वचन सुनेका छौ जसले तिमीहरूलाई पुत्र भनी सम्बोधन गरेको छ? हे मेरो पुत्र, परमप्रभुको ताडना हलुका नसम्झ, उहाँबाटको दण्डमा हरेस नखाऊ, किनभने जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ त्यसलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गरेको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। वाउ! ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ। परमेश्वरले तिमीहरूसँग छोरालाई झैँ व्यवहार गर्नुहुन्छ, किनकि बाबुले ताडना नदिएको कुन चाहिँ छोरा हुन्छ र? तर यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बाबुका खास छोराहरू होइनौ, तर व्यभिचारमा जन्मेका छोराहरू हौ। यसबाहेक ताडना दिने हाम्रा शारीरिक बुवा थिए र हामीले तिनको आदर गर्यौँ, के झन् बढी हाम्रा आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र? किनकि तिनीहरूले असल ठाने बमोजिम केही दिन हामीलाई ताडना दिए, तर हामी उहाँका पवित्रताको सहभागी हुन सकौँ भनेर हाम्रो फाइदाको निम्ति उहाँले ताडना दिनुहुन्छ। सबै ताडना सुरुमा सुखद हुँदैन, तर दुःखदायी हुन्छ। तर ताडनाद्वारा तालिम पाएकाहरूका निम्ति यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। यसकारण लत्रेका हातहरू उठाओ र दुर्बल घुँडाहरू बलिया बनाओ। तिमीहरू हिँड्ने बाटो सोझो बनाओ, ताकि लङ्गडो गोडा नखुस्कोस् तर निको होस्। सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमेश्वरलाई देख्न सक्दैन। वाउ, आमेन।
ताला ताला आउँदैन।
ल।
ताला छैन, त्यसको चाबी नि।
म्युट राखिदिनु नि प्लिज, म्युट राखिदिनु, वचन बोलिरहेछ।
थाहा पाउनु भएन होला। ल, म्युट अफ गरिदिनु भयो भने चाहिँ बेस्ट हुन्छ। ल, यहाँ हामीले पायौँ पापको विरुद्धमा नि, जब पापको विरुद्धमा चाहिँ नि येशूले चाहिँ तपाईँ र हाम्रो लागि चाहिँ पापको विरुद्धमा चाहिँ नि येशूले रगत बगाउनु पर्यो। येशूले तपाईँ र मेरो लागि, तपाईँ हाम्रो लागि, विश्वमा रहेका हरेक व्यक्तिको लागि चाहिँ नि पापको विरुद्धमा चाहिँ परमेश्वरले रगत बगाउनु भयो। तर तपाईँ र मलाई चाहिँ नि त्यो रगतै बगाउनु पर्ने अवस्था परमेश्वरले तपाईँ र मलाई कहिले पनि पुर्याउनुहुन्न। पापको विरुद्धमा तिमीहरूले गरेका सङ्घर्ष हेर्नुहोस् त, तपाईँ र मैले गरेको सङ्घर्ष चाहिँ पापको विरुद्धमा लडाइँ गर्दै गर्दा के तपाईँ र मैले घाँटी नै सेरिने अवस्था आएको छ? के मर्नै पर्ने अवस्था पार्नु भएको छ परमेश्वरले? पार्नु भएको छैन। तपाईँ र मैले के रगतै बगाएर, रगतै काटेर, आफ्नो शरीरै काटेर रगत बगाएर दिनुपर्ने अवस्था परमेश्वरले तपाईँ र मेरो खातिर त्यो दिन बनाइदिनु भएको छ? छैन। तर नि येशूले चाहिँ तपाईँ र मेरो खातिर चाहिँ नि रगत सुद्धा बगाउनु पर्यो। अब तपाईँ र म चाहिँ त्यो अवस्थामा पुगेका छैनौँ है। पापको विरोधमा लडाइँ गर्दै गर्दा चाहिँ है त, पापको विरोधमा लडाइँ गर्ने मान्छेलाई चाहिँ परमेश्वरले, तपाईँ र म त्यही विरुद्धमा लडाइँ गरिरहेका छौँ। तपाईँ र म पापको विरुद्धमा लडाइँ गरिरहेको व्यक्तिहरू हो, तर नि त्यो अवस्थामा चाहिँ पुगेका छैन रहेछौँ तपाईँ र म। 5ले भन्छ, के तिमीहरूले अर्तीका ती वचन भुलेका छौ जसले तिमीहरूलाई पुत्र भनी सम्बोधन गरेको छ? के तपाईँ र मैले चाहिँ ती परमेश्वरका वचन जसले चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई पुत्र भनी सम्बोधन गर्दछ। अब पुत्र भयो भने नि, पुत्र हुनको लागि चाहिँ नि, पुत्र बन्नको लागि चाहिँ नि येशूले पुत्र परमेश्वरको अभिषेक जन हुनुभयो येशू। तर नि उहाँले आएर चाहिँ नि जुन आज्ञाकारिताको जीवन जिउनु भयो नि, त्यहाँबाट चाहिँ झन् परमेश्वरको पुत्र, स्वयं परमेश्वरको पुत्र कहलिनु भएको छ। कहाँ भन्दै गर्दाखेरि नि पुत्र भनेर सम्बोधन गर्ने ठाउँमा चाहिँ नि परमेश्वरले जसलाई पुत्र भनिकन सम्बोधन गर्नुहुन्छ त्यो व्यक्तिको चाहिँ जीवन चाहिँ अब पुत्र हो भने त नि अब त्यो अधिकारी पनि उत्तराधिकारी पनि हुन्छ, तर उसले गर्नुपर्ने, उसले उठाउनु पर्ने हरेक कुरा चाहिँ नि वाओ, येशूको जीवनलाई हेर्नु पर्यो। अब येशूको जीवनलाई हेर्नु पर्यो पुत्र बन्नको लागि चाहिँ। तपाईँ र म परमेश्वरका पुत्र पुत्री हौँ भने चाहिँ अब येशूलाई हेर्नु पर्यो। तपाईँ र म परमेश्वरकै सन्तान र सन्तानी हो भने चाहिँ येशूलाई हेर्नु पर्यो। वाओ, तिमीहरूलाई पुत्र भनी सम्बोधन गरेको छ। तपाईँ र मैले भुल्नु भएन, परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ पुत्र वा पुत्री भनिकन सम्बोधन गरेको रहेछ। हे मेरो पुत्र, परमप्रभुको ताडनालाई हलुका नसम्झ। वाउ, येशूलाई जुन ताडनाहरू आयो नि, येशूले त्यति सजिलो थिएन। येशूले त्यो भोग्दै गर्दा त्यो सजिलो थिएन। येशूले त्यो कष्टहरू उठाउँदै गर्दा सजिलो चाहिँ थिएन, त्यति सजिलो चाहिँ थिएन। अनि हल्का चाहिँ पनि सम्झिनु भएन तपाईँ र मैले, ए यो आउँदै गर्छ, यस्तो कुराहरू आउँदै। कतिपय तपाईँ र मेरो जीवनमा नि परिस्थितिहरू आउँदै गर्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ नि हल्का कतिपय समय हल्का लिन्छौँ, तर परमेश्वरबाट आएको कुरालाई चाहिँ नि तपाईँ र मैले चाहिँ होसियारपूर्वक मान्नै पर्छ, जान्नै पर्छ, बुझ्नै पर्छ परमेश्वरको त्यो ताडना चाहिँ। अब पुत्र भनिकन परमेश्वरले सम्बोधन गरेको व्यक्तिलाई चाहिँ, त्यो पुत्र वा पुत्रीलाई चाहिँ अब त्यो व्यक्तिले चाहिँ तपाईँ र मेरो जीवनमा आउँदै गरेको परिस्थितिहरूलाई चाहिँ हलुका पनि सम्झिनु भएन। उहाँबाटको दण्डमा हरेस नखाओ। येशूमाथि नै, येशूले चाहिँ नि पापलाई हराउनको लागि नि उहाँले दण्ड भोग्नु पर्यो। पापको ज्याला के हो भन्दै गर्दाखेरि चाहिँ पापको ज्याला मृत्यु हो। पापको ज्याला के हो? मृत्यु हो। पापको ज्वाला के हो? मृत्यु हो। त्यो पापलाई काट्न चाहिँ नि येशूको मृत्युको खाँचो थियो। पुरानो व्यवस्थामा तपाईँ र हामीले हेर्दै जाँदाखेरि चाहिँ नि पुरानो व्यवस्थामा हरेक ठाउँमा पवित्रताको, पवित्रताको, पवित्र थुमा, पवित्र थुमा, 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 हरेक कुरामा थुमालाई युज गरेको छ। त्यो चाहिँ को भन्दै गर्दाखेरि नि येशू ख्रीष्ट। येशू ख्रीष्ट स्वयं हुनुहुन्थ्यो त्यो थुमा। अब जहाँ बप्तिस्मा दिने यूहन्नाले जब येशू यूहन्नाकामा ब्याप्टिस्मा लिन आउँदै गर्दा यूहन्नाले के सम्बोधन गरेको छ? हेर परमेश्वरका थुमा जो संसारको पापलाई उठाइ लैजाने मुक्तिदाता, त्यही थुमा सम्बोधन गर्दै थिए। अब तपाईँ र मेरो पाप र अधर्मलाई उठाइ लैजाने पनि नि अब येशू ख्रीष्ट भएको कारणले नि अब परमेश्वरको ताडना तपाईँ र मेरो जीवनमा पर्ने ताडनाहरू चाहिँ तपाईँ र मैले हल्का हल्का सिम्पल रूपमा चाहिँ लिनु भएन। 6ले के भन्छ? किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ। ल हेर्नुहोस् त, तपाईँ र म चाहिँ नि जब तपाईँ र मेरो जीवनमा त्यो समस्याहरू, दुःखहरू, कष्टहरू आइपर्छ नि, तपाईँ र म निराश हुनु हुँदैन, तपाईँ र म दुखित हुनु हुँदैन, तपाईँ र म त खुसी चाहिँ हुनुपर्छ। येशूले के भन्नुभएको छ? मेरो नाउँमा जब तिमीहरू सताइन्छौ त्यतिखेर निराश नहो, तिमीहरू खुसी हौ भन्छ वचनले। अब यहाँ तपाईँ र मैले पायौँ, हेर्नुहोस् त, परम प्रभुले प्रेम गर्ने हुनेलाई त्यसैलाई परमप्रभु जसलाई प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। येशूले जसरी दण्ड भोग्नुभयो नि, तपाईँ र मेरो जीवनबाट पनि त्यो भोगेको जीवन, त्यो दण्डनीय जीवन चाहिँ तपाईँ र मैले पनि भोग्नै पर्छ। कतिपय मानिसहरूको नि सङ्घर्ष, कस्तो कस्तो सङ्घर्षहरू छ जीवनमा, हो। त्यो सङ्घर्ष चाहिँ तपाईँ जति तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ त्यति तपाईँ आधिकारिक रूपमा पुत्र वा पुत्री बन्दै जाँदै हुनुहुन्छ। हालेलुया, परमेश्वरलाई महिमा दिनुभएको छ। परमेश्वर चाहिँ तपाईँ र मेरो जीवनलाई चाहिँ अझै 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 अझै, जहाँ येशूले नि तपाईँ र मेरो खातिर दुःख र कष्ट भोग्नुभयो, मृत्यु सहनुभयो, मृत्युलाई अँगाल्नुभयो नि, त्यहाँबाट परमेश्वर प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको दाहिने हात बस्ने, दाहिने हातपट्टि, दाहिने बाहुलीपट्टि बस्ने योग्यको हुनुभयो। कारण किन? हरेक दण्ड चाहिँ उहाँले लिनुभयो तपाईँ र मेरो खातिर। अब तपाईँ र म पनि येशू जहाँ मर्नुभयो तपाईँ र म पनि मर्यौँ, जहाँ येशू उठाइ लगिनुभयो तपाईँ र म पनि उठाइयौँ, येशू जहाँ महिमित हुनुभयो तपाईँ र म पनि महिमित, येशूले जहाँ दण्ड भोग्नुभयो तपाईँ र म पनि त्यहाँ दण्ड भोगाइ भयो तपाईँ। किनभने येशूसँग म गाडिएको छु भन्छ नि वचन, येशूसँग मारिएको म, येशूसँग जिउने परमेश्वरका पुत्र वा पुत्री हुने व्यक्ति चाहिँ येशू जस्तै हुनुपर्छ, येशूले जस्तै भोगेको हुनुपर्छ। तपाईँ र मेरो जीवनमा आउँदै गरेको दण्ड र आउँदै गरेको परिस्थितिहरूले चाहिँ तपाईँ म हरेस खानु हुँदैन। किन? तपाईँ परमेश्वरको असल पुत्र वा पुत्री हुने लायकको बन्दै हुनुहुन्छ। हालेलुया। सातले भन्दछ, ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ। के को निम्ति तपाईँ र म कष्ट सहँदो रहेछौँ? ताडनाको निम्ति नै तपाईँ र म चाहिँ कष्ट सहँदा रहेछौँ। परमेश्वरले तिमीहरूसँग छोरालाई झैँ व्यवहार गर्नुहुन्छ। ल हेर्नुहोस्, परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ छोरा वा छोरी झैँ व्यवहार गर्नुहुँदो रहेछ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँ जस्तो सुकै परिस्थिति हो, जुनै ठाउँमा जहाँ रहेर तपाईँले काम गर्दै हुनुहुन्छ नि, तपाईँलाई परमेश्वरले प्रेम गरेको कारणले त्यो ठाउँमा हुनु। तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, त्यही भएर त्यही ठाउँमा तपाईँ रहनुहोस्। अब परमेश्वरको अनुग्रह चाहिँ तपाईँको जीवनमा दिन ब दिन तपाईँ त्यही अवस्थामा बस्नुहुन्न। एक बाई एकदेखि अर्को दिन, अर्कोबाट अर्को दिन तपाईँलाई महिमित बनाउँदै तपाईँलाई दिन बाई दिन परमेश्वरले तपाईँलाई उठाउनु हुनेछ। पवित्र आत्मामा, ज्ञानमा, बुद्धिमा, हरेक कुरामा, तपाईँका सन्तानमा, परिवारमा, हरेक कुरामा तपाईँले भोग्दै गरेको कुरोले चाहिँ तपाईँको परिवार, तपाईँको जीवनमा हरेक कुरा सुधार ल्याउँदछ। हालेलुया। परमेश्वरले चाहिँ नि जसलाई ताडना दिनु हुँदो रहेछ, आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। वाउ, परमेश्वरले जसले चाहिँ ग्रहण गर्नुभएको छ, तपाईँ र म त परमेश्वरका ग्रहण गरेका छोरा वा छोरी। अब यहाँ कतिपय हुनुहुन्छ, तपाईँहरू विदेश र विदेशमा रहेर काम गर्दै हुनुहुन्छ हो। तपाईँ कतिजनाहरू विदेशमा रहेर काम गरिरहनु भएको छ। अहिले पनि तपाईँ किचनमा, टोयलेटमा साफ गर्ने, पकाउने, हरेक घर साफ गर्ने, हरेक भित्र बाहिरको कामहरू गर्दै हुनुहुन्छ। तर नि त्यहाँ चाहिँ परमेश्वरको अनुग्रह तपाईँसँग शक्तिशाली रूपमा छ। तपाईँ त्यही अवस्थाबाट तपाईँलाई परमेश्वरले उठाउनुहुन्छ। परमेश्वरले चाहिँ तपाईँलाई त्यही ठाउँबाट, त्यही अवस्थाबाट परमेश्वरले तपाईँलाई उच्च स्थानमा लिएर जानुहुन्छ। कारण कसलाई हेर्दै जाँदाखेरि हेर्नुहोस् त, मोसालाई परमेश्वरले के भन्नु, मोसाले भने, प्रभु म त बोल्न पनि जान्दिनँ, म त खडा हुन जान्दिनँ, म कोही मानिसको सभामा बोल्न जान्दिनँ, म त तोतले छु, मेरो बोली पनि प्रष्ट छैन भन्दै गर्दाखेरि चाहिँ नि परमेश्वरले उसलाई चाहिँ सहायता गर्नको लागि चाहिँ उसको आफ्नै दाइ दिनुभयो। अब भाइ चाहिँ मेन लिडर र एसिस्टेन्ट चाहिँ भाइलाई, दाइलाई बनाइदिनु भयो। ल हेर्नुहोस् त, तपाईँ जुनै अवस्थामा सानोभन्दा सानो जुनै ठाउँमा काम गर्दै हुनुहुन्छ नि, तपाईँ सानो काम गरेर तपाईँ आफ्नो जीविकोपार्जन गर्दै हुनुहुन्छ, त्यही ठाउँबाट परमेश्वरले तपाईँलाई, त्यही चिजबाट तपाईँलाई एक दिन परमेश्वरले यस्तो आशिषमय बनाउनुहुन्छ, तपाईँले जो सोचेको पनि नसोचेको कुराहरू चाहिँ तपाईँले त्यहीँबाट उठाउनुहुनेछ। मोसाको हातमा केही पनि थिएन, एउटा लाठी सिवाय। तर मोसाले चाहिँ इजरायलीहरूलाई 6 लाखभन्दा बढी इजरायलीहरूलाई चाहिँ डोर्याउने काम गरे 40 वर्षसम्म। कारण ऊ मोसासँग एउटै लट्ठी थियो, मोसाको हातमा लट्ठी मात्र थियो। मोसाले चाहिँ कैयौँ लडाइँहरू लडेर 40 वर्षसम्म यिनीहरूलाई डोर्याउने काम गरे। कारण मोसालाई चाहिँ परमेश्वरले त्यो अभिषेक दिनुभएको थियो। तपाईँ जुनै अवस्थामा जहाँ हुनुहुन्छ, जे काम गर्दै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई मोसालाई दिएको जस्तै लाठी तपाईँलाई परमेश्वरले दिनुभएको छ। तपाईँलाई त्यही ठाउँबाट, त्यही चिजबाट उठाउनुहुन्छ। कारण मेरो गवाई दिउँ, म विदेशमा जाँदै गर्दाखेरि म पनि 26 वर्ष विदेशमा काम गरेको। मेरो लेबर, म विदेशमा जानुभन्दा अगाडि नै इन्डियन पैसा आजभन्दा 30 वर्ष अगाडि इन्डियन पैसा 40-50 हजार रुपियाँ कमाउने मान्छे, म त्यो ठाउँमा गएपछि म कतारमा 26 वर्ष म बसेको, मैले 5 वर्षसम्मले भात मात्रै खाएर काम गरेको। मैले जब परमेश्वरले मलाई, मेरो स्यालेरी 800 थियो, तर मैले त्यही ठाउँलाई मैले कहिले पनि छोडिनँ। परमेश्वरले मलाई यही ठाउँबाट उठाउनुहुन्छ। परमेश्वरले बुझ्नुहुन्छ, मलाई जापान फ्रीमा लाने मैले मौका पाएको, मैले अमेरिका फ्रीमा जाने मौका पाएको, तर मैले चुज गरेँ, मलाई खाडी मुलुकै ठिक छ, मलाई त्यहीँबाट मलाई परमेश्वरले उठाउनुहुन्छ। मेरो 800 स्यालेरी थियो, 7 वर्ष 5 वर्ष मैले अरूको अन्डरमा गरेँ। 5 वर्ष पछाडि मैले एउटा पसल खोल्ने मौका पाएँ। मलाई मेरो 800 स्यालेरीमा परमेश्वरले मलाई 8जना काम गर्ने व्यक्ति दिनुभयो। त्यही ठाउँबाट मलाई परमेश्वरले मलाई मेरो परिवार, मेरो घर परिवार म त्यहीँबाट मेरो चलो, मेरो साथसाथै 8जना फ्यामिली घर परिवार चलो मैले।
21 वर्ष मैले बिजनेस गरेँ, 21 वर्षसम्म मसँग 21 वर्षसम्म 8 जनाको फ्यामिली पालियो। वाउ, त्यो परमेश्वरले तपाईँलाई जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँबाट परमेश्वरले तपाईँलाई उठाउनुहुन्छ। आज तपाईँको स्यालेरी थोरै छ, तर त्यही थोरै चिजबाट तपाईँलाई परमेश्वरले उठाउनुहुन्छ। तर परमेश्वरको आज्ञाकारी चाहिँ हुनुहोस्, जसलाई चाहिँ छोरा वा छोरी भनेर सम्बोधन गर्छ त्यही कुरालाई कायम राखेर परमेश्वरमा रहनुहोस्। जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ त्यो ताडना पाएको व्यक्ति हुन्छ। अब तल हेर्दै जाउँ, ताडना पाउने व्यक्तिको जीवन चाहिँ अब यहाँ तल हेर्दै जाउँ। 8ले भन्छ, 7ले भन्छ, ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ। ताडनाको निम्ति नै तपाईँ र हाम्रो जीवनमा चाहिँ दुःख र कष्ट, तपाईँले पनि त्यही ताडना पाउँदै, जसले ताडना भोग्दैछ नि तपाईँ पुत्र वा पुत्री हुने आज्ञाकारीको जीवन जिउँदै हुनुहुन्छ। हालेलुया। परमेश्वरले तिमीहरूसँग छोरालाई झैँ व्यवहार गर्नुहुन्छ। हेर्नुहोस् त, परमेश्वरले चाहिँ छोरालाई छोरीलाई, येशू ख्रीष्ट परमेश्वरको स्वयं पुत्र बनेर महाराजाहरूका महाराजा, सारा स्वर्ग र पृथ्वी उहाँको पाउदन मुनि भएको व्यक्ति आज एउटा जन्मिँदै गर्दाखेरि चाहिँ हेर्नुहोस् त, बेथलेहेममा चाहिँ एउटा गाईको गोठमा जन्म लिनुभयो। उहाँले राजा महाराजाहरूको घरमा जन्म लिएर आउन सक्नुहुन्थ्यो नि, तर उहाँले त्यो ठाउँमा चाहिँ किन जन्मिनुभयो भन्दै गर्दा तपाईँ र मलाई तल्लो स्तरको जीवन जिउँदै गर्दाखेरि पनि तपाईँ र म पुत्र वा पुत्री हो भन्ने योग्यको हुनको लागि परमेश्वरले येशू ख्रीष्टले पनि त्यही ठाउँमा जन्म लिनुभयो जहाँ चाहिँ तल्लो स्तरको जीवन थियो। जहाँ चाहिँ हेर्नुहोस् त कस्तो अवस्थामा येशू ख्रीष्टको जन्म भयो, कसरी चाहिँ उहाँको बचपन बालापन चाहिँ कसरी माथि गयो, कसरी चाहिँ उहाँ हुर्किनु भयो, बढ्नुभयो, कसरी उहाँहरूले शिक्षा पाउनुभयो। हेर्नुहोस् त कस्तो तल्लो स्तरको जीवन, एउटा सिकर्मीको घरमा, एउटा काठ मिस्त्रीको घरमा चाहिँ जन्म लिएर अब एउटा काठ मिस्त्रीले चाहिँ कसरी चाहिँ त्यसको बच्चाहरूलाई पालन पोषण गर्न सक्छ त? ल हेर्नुहोस् त। हालेलुया। अब तपाईँ जहाँ हुनुहुन्छ नि परमेश्वरले तपाईँलाई त्यहीँबाट, येशूले त्यो फ्यामिलीबाट भएर हुर्केर पनि येशूले चाहिँ कुन काम गर्नुभयो तपाईँ र मेरो लागि, त्यहीँ तपाईँ र मलाई। हालेलुया। तपाईँ सानो कामबाट हुनुहुन्छ, थोरै स्यालेरी छ, तर परमेश्वरले तपाईँलाई त्यही पुत्र वा पुत्री बन्ने योग्यको बनाउनलाई नै त्यही ठाउँमा राख्नु भएको परमेश्वरले तपाईँ हामीलाई। हालेलुया। अनि व्यवहार गर्नुहुन्छ, हेर्नुहोस् त, छोरा वा छोरीलाई झैँ व्यवहार गर्नुहुन्छ, किनकि बुबाले ताडना नदिएको कुन चाहिँ छोरा वा छोरी हुन्छ र? बुबाको ताडना नपाएको कुन चाहिँ छोरा वा छोरी छ? कसले तपाईँ कतिजना हुनुहुन्छ होला, बिहे गरेको हुनुहुन्छ, बिहे नगरेको कतिजना हुनुहुन्छ? बिहे गरेकोलाई थाहा छ आफ्नो सन्तानलाई भनेको नमान्दै गर्दा कतिले गाला पड्काउनु भएको छ, गाला कान निमट्नु भएको छ, जगट्याउनु भएको छ कति आमाहरूले। आमाहरूको सबैभन्दा मनपर्ने कान निमट्ने र जगट्याउने छोरीहरूलाई वा छोरालाई है, कपाल छ भने जगट्याउने, छोराहरूको कान मजाले निमट्ने आमाहरूको होइन। हामीले पनि हाम्रो कान पनि तानेको छ मम्मीहरूले हो। अब ताडना नपाएको कुन चाहिँ छोरा वा छोरी हुन्छ र? तपाईँ र म एउटा शरीरको बाउआमा भएर पनि एउटा आफ्नो बच्चालाई सही ठाउँमा लाउने कान पक्रेर जगट्याएको हुन्छ। वाउ, परमेश्वरले तपाईँ र मलाई पनि नि ताडनाकै निम्ति दुखाइ हुन्छ, पीडा हुन्छ, तर त्यहाँ चाहिँ के छ भने नि प्रेम भएको कारणले, तपाईँ र मलाई बाबुआमाले प्रेम गरेको कारणले अब यो सुध्रियोस्, असल काम गरोस् भनेर छोराछोरीले जति नै राम्रो काम गरे पनि बाबुआमालाई कमै हुन्छ, किनभने योभन्दा अझै राम्रो, अझै राम्रो, अझै राम्रो गरोस् भनेर बाबुआमाको त्यति नै ठुलो चाहना। परमेश्वरले त झन् तपाईँ र मलाई सृष्टि गरेर पठाउनु भयो। अब यिनीहरू अझै पवित्र, यिनीहरूको जीवनमा अझै अद्भुत कामहरू, यिनीहरूको जीवनमा अगमबाडीको सेवकाहरू, यिनीहरूको जीवनमा रोग र बिमारहरू निको भएर जाओस्, यिनीहरूको जीवनबाट जस्तो कष्टको जीवन छ त्यति यिनीहरू पवित्र हुँदै जाओस्, इमान्दारीको ताको जीवन जियोस् भन्ने परमेश्वरले चाहनुहुन्छ तपाईँ र मबाट। त्यही भएर त तपाईँ र मैले पनि कष्टको जीवन, येशूले त्यही कष्ट र दुःख र कष्टको जीवन उठाउनु भयो, उहाँले व्यतीत गर्नुभयो। तर अन्तमा हेर्नुहोस् त, स्वर्गमा उहाँ त स्वर्ग त उहाँको पाउदान मुनि बनाइदिनु भयो पिताले। वाउ, तपाईँ र म येशू सँगसँगै महिमित हुने व्यक्तिहरू। अब 8ले भन्छ, तर यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बुबाका खास छोराछोरी होइनौ। वाउ, यो दण्ड कसैले पाएको छैन भने चाहिँ नि त्यो खास आफ्ना बाउ र आमाका छोराछोरी होइन रहेछ यो व्यक्तिहरू चाहिँ।
तर व्यभिचारमा जन्मेका छोराछोरी हो जो चाहिँ नि जसको एउटा दुःख लाग्छ। कहाँ ठुलो ठुलो सहर बजारहरूतिर हेरिन्छ नि हामीले, ठुलो ठुलो सहर बजारहरूमा एउटा बुवाआमा बिनाको नानीहरू, अनाथ बाल बच्चाहरू बाटोमा घुमिरहेको एउटा शब्द छ नि, नेपालीमा शब्दहरू चलाउँछन् ठुलो ठुलो सहर बजारमा व्यक्तिहरूले चाहिँ, ओ यिनीहरू त खाते बच्चाहरू, खातेहरू बाबुआमा नभएको, खातेहरू बाटोमा बाटोको जीवन, होमलेस बच्चाहरू, घरविहीन भएका, बाबुआमा नभएका, परिवार फ्यामिली नभएका, बाटोको जीवनमा मागेर जिउने, खाने, बाटैमा सुत्ने, बाटैमा हुर्किने, त्यहीँ जन्मे त्यहीँ हुर्किने व्यक्तिहरूलाई के भन्छ? एउटा शब्द चाहिँ खाते टाइप शब्द, खाते नाम दिएको छ मान्छेहरूले। अब त्यो बच्चाहरू चाहिँ कस्तो हुन्छ त? ल हेर्नुहोस् त, बाबुआमाको अधीनमा, कसैको अधीनमा नबसेको मान्छेहरू चाहिँ नि एकदम बदतमिजी, छाडा बोल्ने, मुखमा जे आयो त्यही बोल्ने, मौका पऱ्यो भने चोरेर खाने, जे जहाँ जे मौका पाउँछ त्यो लाइफ हुन्छ। अब परमेश्वरको ताडना पाएको मान्छेहरू, अब बाबुआमाको ताडना, बाबुआमाको निगरानीमा रहेको मान्छे चाहिँ मान्छेको जीवन र त्यही बच्चाहरूको जीवनलाई हेर्नुहोस् त, हामीले पाल्दै गरेको बच्चाहरूको जीवन र त्यही बच्चाहरूको जीवनलाई ल हेर्नुहोस्, कति फरक पर्छ। अब परमेश्वरको अनुग्रहमा, बाबुआमाको अनुग्रहमा नरहेको व्यक्तिको जीवनलाई हेर्नुहोस् त, अब त्यो ताडना नपाएको मान्छे चाहिँ परमेश्वरका खास छोराछोरी होइन रहेछ, खास बाबुआमाको छोराछोरी पनि होइन रहेछ। अब यो रोडमा हिँड्ने बच्चाहरू पनि हेर्नुहोस् त, कसले जन्मायो, कहाँ पायो, कहाँ छोडिदियो, कसले पायो, कहाँ बाटो बाटोमै हिँडिरहेको, तिनीहरूको बाउको पनि ठेगान छैन, आमाको पनि ठेगान हुँदैन। त्यो कस्तो खालको जीवन हुन्छ त? वाउ, परमेश्वरको अनुग्रह, परमेश्वरको साथमा नहिँड्ने मानिस पनि ल हेर्नुहोस् त, परमेश्वरसँग नजिउने व्यक्तिको जीवन चाहिँ वाउ खास छोराछोरी होइन रहेछ, परमेश्वरको छोराछोरी होइन रहेछ। छोराछोरी त हो, तर के टाइपको जीवन रहेछ त? खातेताको जीवन, खाते जीवन, रोडमा जिउने, होमलेस, घर परिवार नभएको, एक्लोपन। ओहो, यो चाहिँ बडा खतरनाक रहेछ यो खालको जीवन चाहिँ। तपाईँ र म चाहिँ नि अब परमेश्वरका खास छोरा वा छोरी हो होइन? अनि तपाईँ र मैले चाहिँ नि छोराछोरी पाएर त्यो अधिकार पाएको व्यक्तिहरूको चाहिँ तपाईँ र मेरो जीवन चाहिँ नि तिमीहरूले पाएको छैनौ भने त तिमीहरू आफ्ना बोबाका खास छोराछोरी होइनौ, तर व्यभिचारमा जन्मेका छोराछोरीहरू हौ। वाउ, कहाँ रहेछ त व्यभिचारमा जन्मेका, व्यभिचार गरेर जन्मेका, जसको चाहिँ ठेकान हुँदैन त्यो बच्चाहरू कहाँबाट जन्मे, बिहे त गरेको छैन, जन्मे कुन चाहिँले पाए, कहाँ पाए। हाम्रो हालैमा एकजना नानी हाम्रो आफन्तले गोद लिएको छ। कसरी भन्दै हुनुहुन्छ भने तिनीहरूले बिहे गरे, त्यो हाम्रो आफ्नै मान्छे हुन्, बिहे भयो, निकै वर्षसम्म सन्तान भएन, कता कता पुगे, दबाई पानीको लागि डक्टरहरू के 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 गरे, अब लास्टमा थाके। अनि एउटा नानी चाहिँ अब गोद लिने भए। अब त्यो नानीको खोजीमा उनीहरू हिँड्न थाले। अनि एउटा नानी त्यस्तै खालको भए फेला पर्यो हस्पिटलमा चाहिँ एउटा 12-13 वर्षको नानीले, छोरीले चाहिँ नानी जन्मायो। अब हस्पिटलमै नाल साल साथै त्यो नानीले जन्म दियो। अब के अरे, अब त्यहाँबाट त्यो नानीको अनुहार पनि हेरेन, अब बिहे पनि भएको छैन, कहाँ बाउ को हो थाहा पनि भएन। अनि त्यो नानीलाई चाहिँ जन्म लिएर सिधै घरमा ल्याए। अनि त्यो जो नानीले जन्माए त्यो फुच्चीले त्यो बच्चालाई, त्यो पनि जन्मायो अरे, एकछिनपछि त मजाले कपडा सपडा टैँ टैँ हिँड्दै गयो भन्ने कुरो गर्थे। ल हेर्नुहोस्, बाउको पनि ठेकान नभएको, कहाँ पायो उसलाई पनि थाहा छैन, को बाउ थियो थाहा भएन। अब लिगली नानी बनाए हाम्रो घरमा। अब त्यो नानी चाहिँ अहिले हुर्किएर ठुली हुँदैछ, कस्तो राम्री छ छोरी, वाउ, यति माया गरेर पालेको छ उनीहरूले हो। अब बाबुआमाको निगरानीमा नरहेको बच्चाहरू चाहिँ छाडा हुन्छ। तपाईँ र म छाडा होइन, तपाईँ र म सभ्य परमेश्वरको छत्र छायामा रहेको, बाबुआमाको निगरानीमा रहेको र परमेश्वरको छत्र छायामा रहेको तपाईँ र म चाहिँ हरेक कुरामा परीक्षित र पनि अब के त पाप रहित हुने चाहिँ अब अन्तिमतिर हेर्दै जानेछौँ। हालेलुया। अब हामी चाहिँ तपाईँ र म चाहिँ खास छोराछोरी नभएर चाहिँ जसले ताडना पाएको छन् त्यो खास छोराछोरी होइन रहेछ, तर कहाँ जन्मेको रहेछ त? व्यभिचारमा जन्मेको। तपाईँ र मेरो जीवन चाहिँ नि सुख विलासिताको जीवन, सुख र शान्तिको हरेक मोज र मस्तीको जीवन चाहिँ छ भने नि त्यहाँ चाहिँ व्यभिचार रहेछ। कहाँ भन्दै गर्दाखेरि गलातीको पुस्तक तपाईँले पढ्नुभयो भने गलाती 5 को 5:19 तिर तपाईँले त्यहाँ हेर्नुभयो भने नि पापमय स्वभावका कुराहरू चाहिँ यिनै हुन् जो प्रत्यक्ष छन्। के को हुन्? त्यहाँ चाहिँ व्यभिचार, छाडापन, मूर्ति पूजा, अनि झै झगडा, लम्पटपना, अनि गुटबन्दी, यी सब कुराहरू छ। कारण किन? त्यहाँ चाहिँ मूर्ति पूजाहरू सब व्यभिचारमा जन्मिएका व्यक्तिहरू। आज संसारमा रहेको मानिसहरू त नि कहाँ तपाईँ र मेरो जन्म कहाँ भएको रहेछ त? हेर्नुहोस् त, तपाईँ र मेरा आफन्तहरू अहिले पनि त्यो अन्धकारमा छन्, त्यो व्यभिचारमा जन्मेका रहेछन् अझ। ल हेर्नुहोस् त, परमेश्वरको ताडना नपाएको संसारमा जिउने व्यक्तिहरू चाहिँ व्यभिचारमा जन्मेको रहेछ। जसले मूर्ति पूजा त्यो पनि व्यभिचार रहेछ, जसले मूर्ति पूजा गर्छ त्यो पनि व्यभिचार गर्दो रहेछ, जसले के अरे नसालु पदार्थहरू पिएकपन त्यो पिउँछ नि त्यसले पनि, जसले तन्त्र मन्त्र गर्छ त्यो पनि व्यभिचारमा जन्मेको रहेछ। आज तपाईँ र म त्यो पुस्ताबाट आएको व्यक्ति, त्यो ठाउँमा जन्मेको व्यक्ति, तपाईँ र म पनि व्यभिचारमा जन्मेका थियौँ। तर अब परमेश्वरको चुनाइले, परमेश्वरको छुवाइले, परमेश्वरको पुत्रको रगतको छुवाइले चाहिँ अब तपाईँ र म पवित्र बनेका छौँ। पुत्र वा पुत्री भन्ने योग्यता बनेर तपाईँ अब खडा हुनुहुन्छ। त्यो लाखौँ हजारौँको बिचबाट, करोडौँको बिचबाट परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो। अब त्यो तपाईँ चाहिँ चुनिएर अब ताडना पाएको सही परमेश्वरको पुत्र वा पुत्री बनिने योग्यको परमेश्वरले तपाईँलाई तयार पार्दै गरेको, मलाई तयार पार्दै गरेको। हालेलुया। अनि यसबाहेक हामीलाई ताडना दिने हाम्रा शारीरिक बुबा थिए। यसबाहेक तपाईँ र मलाई चाहिँ शरीरमा चाहिँ नि ताडना दिने हाम्रा बाउ र आमा थिए। अघि मैले भन्दै थिएँ नि, को चाहिँ छ र कसले चाहिँ आफ्नो छोराछोरीको कान निमटेको छैन, कसले चाहिँ आफ्नो छोरीको जगटाएको छैन? हो, आमाले भनेको नमान्दै गर्दा, भनेको सुन्दै नगर्दा, अराएको नमान्दै गर्दा हो। अब यो शरीरका बाबुआमा थिए अरे। अब यस बाहेक अरू चाहिँ हामीले तिनको आदर गऱ्यौँ, के झन् बढी हाम्रा आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र? शरीरको बाबुआमाले अराउँदै गरेको, खटाउँदै गरेको भन्दै कुरामा त हामीले लागेर हामीले जीवन पायौँ भने अब आत्माका पिताले दिएको त्यो चाहिँ अनुग्रह, आत्माका पिताले सिकाएको कुराहरूमा चाहिँ झन् हामीहरूमा जीवन छैन रहेछ त। त्यही अनुसार जिउने व्यक्तिमा त झन् नि अब कस्तो कस्तो चाहिँ अनुग्रहीको जीवन रहेछ तपाईँ र मेरो जीवन चाहिँ। वाओ, परमेश्वरलाई महिमा भएको छ। हालेलुया। 10 भन्छ, किनकि तिनीहरूले असल ठाने बमोजिम केही दिन हामीलाई ताडना दिए। किनकि बाबुआमाले हाम्रो निम्ति जे असल ठाने त्यही कुरोलाई ताडना दिए, त्यही अराएर भनेर जे जति जाने, तर हामी उहाँका पवित्रताको सहभागी हुन सकौँ भनेर। तर अब परमेश्वरले चाहिँ हामी चाहिँ पवित्रतामा सहभागी हुन सकौँ भनेर हाम्रो फाइदाको निम्ति उहाँले ताडना दिनुहुन्छ। तपाईँले ताडना भोग्दै गरेको के को निम्ति रहेछ थाहा छ? फाइदाको निम्ति रहेछ। तपाईँको स्वास्थ्यको लागि, तपाईँको हरेक कुरा भलाइको लागि, तपाईँ आफ्नो परमेश्वरको पुत्र वा पुत्री हुनको लागि, अझै तपाईँलाई फाइदाको लागि चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ कष्ट र दुःख आइपर्दो रहेछ। तपाईँ र मैले भोग्दै गरेको रोगी बिरामी अवस्था, तपाईँ र मैले सहँदै गरेको समस्याहरू, तपाईँको कतिपयको जीवनमा नि कतिले रोगहरू बोकिराख्नु भएको छ, कतिले समस्याहरू घरमा बोकिरहनु भएको छ, कतिको सन्तानहरूबाट ताडना पीडा भोगिराख्नु भएको छ। अब तपाईँ विदेशमा बसिरहनु भएको छ, म कतिजनाको देख्दछु आमा बाउ टाढा टाढा काम गरिरहेको छ, तर नेपालमा श्रीमान अर्कोसँग बिहा गरिरहेको, छोरा जाँड रक्सी खाएको, सुधार केन्द्रमा राखिरहेको, हरेक चाहिँ ताडना भोगिरहेको बाउ र आमाले है। कतिवटाको घर परिवारमा चाहिँ रोग र बिमारहरूले सताइरहेको, तर तपाईँ त्यही चिजबाट चाहिँ तपाईँ मजबुत र दह्रो बन्दै हुनुहुन्छ। त्यो चाहिँ तपाईँ र मलाई फाइदा रहेछ। त्यसले चाहिँ तपाईँ र मलाई अझै फाइदाजनक काम गर्दै रहेछ। त्यो कुरोले चाहिँ तपाईँ त्यही पीडामा, ओ मेरो प्रार्थना सुनाइ छैन, म अब यसरी नै मेरो त जिन्दगी बर्बाद हुने भयो, म कष्ट मैले गरेको सबै बर्बाद भइरहेछ। तपाईँ बर्बाद हुनुभएको छैन, तपाईँलाई त अझै राम्रो हुँदो रहेछ। तपाईँलाई फाइदाको निम्ति चाहिँ रहेछ तपाईँले त्यो पीडा उठाउनु, रोग बिमारी उठाउनु, समस्याहरू उठाउनु, तपाईँले कमाइ गर्दै गरेको रुपियाँ पैसाहरू सकिनु सिद्धिनु, सबै पानीमा गइरहेको छ, छोरोले बर्बाद पारेको छ, ड्रग्स एडिक्ट भइरहेको छ, छोरी बिग्रिरहेको छ, अर्कैसँग गयो भनेको मानेन। कति मेरो आफन्तहरूको नि छोराछोरीहरू चाहिँ बाबुआमा बाहिर विदेशमा काम गरेर दुःख गरिरहेछ, छोराहरू छोरीहरू चाहिँ घरकै चिजहरू सुन चाँदी बेचेर कोही पहिला गएको, कोही बिहे गरेर बसेको, कोही बिगारेर सबै घरको चिजहरू बिग्रेर बेचेर जान रक्सी खाएको।
तपाईँको घरमा पनि त्यो अवस्था छ भने नि तपाईँको लागि चाहिँ त फाइदा रहेछ है, फाइदा रहेछ। तपाईँ लोसमा हुनुहुन्न रहेछ, तपाईँ फाइदामा हुनुहुँदो रहेछ। हालेलुया। 11ले भन्छ सबै ताडना सुरुमा सुखद हुँदैन। तपाईँ र मैले भोग्दै गरेको ताडना चाहिँ सुरुमा साह्रै दुःखदायी हुन्छ, साह्रै कष्टदायी हुन्छ, तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल फलाउँछ। ओ यो ताडनाबाट तालिम पाएको मान्छेहरूलाई चाहिँ नि अब यो धार्मिकताको लागि चाहिँ शान्तिपूर्ण अनि फल उत्पन्न गर्छ। तपाईँको लागि चाहिँ नि शान्तिको फल उत्पन्न गराउने रहेछ यस चिजले चाहिँ। तपाईँको छोरा वा छोरी परिवार कोही बिग्रेर आज तपाईँलाई दुःख दिइरहेछ, त्यो चाहिँ एक दिन शान्तिको फल फलाउने रहेछ। त्यसले पनि तपाईँले प्रार्थना गर्दै रहनुहोस्, निराश नहुनुहोस्, दुखित नहुनुहोस्, कष्टमा नहुन रहनुहोस्। त्यही चिजले चाहिँ तपाईँको परिवारमा, त्यही कुरोले तपाईँको घर घरानामा, त्यही चिजले चाहिँ तपाईँको परिवारमा, त्यही चिजले चाहिँ तपाईँको छोराछोरीमा सबै शान्तिको फल फलाउने काम चाहिँ गराउँदो रहेछ। हालेलुया। ओ रेखा रा बाबा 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 बाबा, परमेश्वरलाई महिमा दिनुभएको, परमेश्वरलाई धन्यवाद दिनुभएको छ। तपाईँले उठाउँदै गरेको कष्टबाट चाहिँ तपाईँले परमेश्वरलाई धन्यवाद दिनुभएको छ। त्यही चिजबाट तपाईँलाई उठाउँदै हुनुहुन्छ। तपाईँलाई परमेश्वरले धन्यवादी बनाउँदै हुनुहुन्छ। तपाईँको फाइदाको लागि रहेछ। तपाईँले कमाउँदै गरेको सबै बर्बाद भएको छ भनेर निराश नहुनुहोस्, दुखित नहुनुहोस्। त्यही चिजबाट तपाईँलाई परमेश्वरले खडा गर्दै हुनुहुन्छ। ले ब्रसो खोटो रो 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 रो। 13ले अब 12ले भन्छ, यसकारण लत्रेका हातहरू उठाओ र दुर्बल घुँडाहरू बलियो बनाऊ। अब तपाईँको लत्रेको हात र खुट्टाहरू, लत्रेको तपाईँको हृदयलाई दह्रो र खरो बनाउनु भएको होस्। अब आत्मामा तपाईँलाई परमेश्वरले चाहिँ अब दह्रो बनाउनुहुन्छ। तपाईँलाई फाइदाको निम्ति त्यो ठाउँमा राख्नु भएको छ। त्यही फाइदाको लागि तपाईँले कष्ट उठाउनु भएको छ। त्यही फाइदाको लागि तपाईँलाई अरूको घरमा काम गर्दै हुनुहुन्छ। त्यही फाइदाको लागि तपाईँले अरूको गाली सुन्दै हुनुहुन्छ। त्यही फाइदाको लागि अरूबाट दुःख र कष्टहरू उठाउँदै हुनुहुन्छ। वाउ, तपाईँलाई फाइदाको लागि परमेश्वरले चाहिँ तपाईँलाई तयार पार्दै हुनुहुन्छ। तपाईँलाई फाइदाको लागि तपाईँको जीवनमा चाहिँ तपाईँलाई परमेश्वरले उठाउँदै हुनुहुन्छ। वाउ, हालेलुया। अनि 13ले भन्छ, तिमीहरू हिँड्ने बाटो सोझो बनाऊ। तर अब तपाईँ र मैले भोग्दै गरेको कुरालाई चाहिँ हिँड्दै गरेको बाटोमा चाहिँ अब सर्टकट बाटोमा नजानुहोस्, पाप गरेर नजानुहोस्, धार्मिकताको टोपी जहिले पनि लगाइरहनुहोस्, परमेश्वरको अनुग्रहभित्र सधैँभरि रहनुहोस्। औ हालेलुया। ताकि लडेको लङ्गडो गोडा नखुस्कोस्, तर त्यसको निको होस्। अब तपाईँ निराश नहोस्, तपाईँका गोडा नडगमगाओस्, ताकि अर्को तपाईँद्वारा पनि अर्को व्यक्ति पनि हेरेर त्यसका लत्रेका घोडाहरू, ओ फलानाको जीवन त यस्तो छ, म पनि किन निराश हुने, त्यसले पनि यस्तो दुःख उठाइरहेछ, म पनि उठाउँछु। तपाईँको जीवनलाई हेरेर अरूले पनि पढोस्, तपाईँलाई हेरेर अरू पनि अरूको घोडाहरू पनि खडा होस्, अरूको गोडामा पनि ताकत र बल आओस्, परमेश्वर चाहनुहुँदो रहेछ। हालेलुया, हालेलुया, हालेलुया। अब तपाईँ र मलाई हेरेर पनि, अब तपाईँ र मलाई हेरेर नि लत्रेका हात र खुट्टाहरू घुँडाहरूमा नसामा तागत आउने रहेछ अरूलाई पनि। तपाईँ र मेरो उदाहरणीय जीवन हेरेर चाहिँ वाओ, परमेश्वरलाई धन्यवाद होस्। अनि यहाँ के भन्छ, 14ले भन्छ, अन्तिममा लगे सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्रतामा हुने प्रयत्न गर। सबै मानिसहरूसँग, सबै व्यक्तिहरूसँग एक साथ सँगै हिँड्ने कोसिस गर्नु, शान्तिपूर्ण जीवनहरू बिताउने प्रयत्न गर्नुहोस्, कोसिस गर्नु। पवित्रता बिना कुनै मानिसले परमेश्वरलाई देख्न सक्दैन। औ तपाईँ र मेरो जीवन चाहिँ कष्ट मात्रै उठाएको छ भने, अब तपाईँ र मेरो जीवन चाहिँ पवित्रतामा छैन भने चाहिँ परमेश्वरलाई देख्न सक्दैन, परमेश्वरको नजिक जान सक्दैन, परमेश्वरलाई देख्न सक्दैन त्यो व्यक्तिले चाहिँ। हालेलुया। तपाईँ र मेरो जीवन चाहिँ नि अब यसै लत्रेर जान दिनु हुँदैन। अब तपाईँ र मेरो बाटोहरू चाहिँ सोझो र सजिलो बनाऊँ। अब तपाईँ र मेरो सोचाइ र विचार चाहिँ सजिलो तरिकाले होइन, तर परमेश्वरको अनुग्रह पाएको व्यक्तिको हिसाबले तपाईँ र मैले चलाउँ। परमेश्वर तपाईँ र मेरो जीवनमा सधैँभरि रहनुहुन्छ। हरेक व्यक्तिको जीवनमा चाहिँ यही चाहनुहुन्छ। तपाईँ र मैले उठाउँदै गरेको कष्टले चाहिँ नि तपाईँ र मलाई फाइदाको लागि, तपाईँ र मलाई फाइदाको लागि, लाभको लागि, तपाईँले उठाउँदै हुनुहुन्छ। निराश नहुनुहोस्। विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू निराश दुखित नहुनुहोस्। तपाईँलाई त्यही ठाउँबाट अगमबाणी सोच्नुहोस्, अगमबाणी सोच्नुहोस्। अब यही कुरोबाट आज बोल्दै गरेको कुराहरू रिसिभ गर्नुहोस्। अब तपाईँले सोच्नुहोस्, अब मेरो जीवन चाहिँ यही वचनलाई तपाईँले फलो गर्नुहोस्। मैले भोग्दै गरेको चाहिँ म अबको उता मलाई फाइदा, म फाइदामा छु, अब म लोसमा छुइनँ। मैले गर्दै गरेको परिश्रम चाहिँ व्यर्थमा गएको छैन, म फाइदामा छु। त्यही कुरो चाहिँ अब पवित्रताको धार्मिकताको फल चाहिँ तपाईँले त्यहीँबाट शान्तिपना उठाउँदै हुनुहुन्छ। अब तपाईँको जीवनमा आशिष बोक्दै जानेछ। हाम्रो यहाँ 10 दिनको सम्मेलन भएको थियो काठमाडौँमा। कयौँ छोराछोरीहरूले, थुप्रो छोरीहरूले, छोराहरूले चाहिँ त्यो रिसिभ गरे त अभिषेकलाई चाहिँ। 10 दिनको क्लास थियो। मेरो क्लासको टाइममा पनि मैले सेसन लिँदै गर्दाखेरि कति त म छक्क परेँ। वचन बोल्दैछु, वचन बोल्दा बोल्दै मानिसहरू त नि त्यहाँ त अचम्म तरिकाले रिसिभ गर्दै थियो। अनि कति छोरीहरूले छोराहरूले चाहिँ अभिषेकले भरिए, अब तिमीहरू चाहिँ यो अन्तिम समयसम्म तिमीहरू अगमबाणीको योद्धा र योद्धानीहरू भएर जानेछौ, अब तिमीहरूले चाहिँ हरेक कुराहरू रिसिभ गर्दैछौ भन्दै वचनहरू बोल्दा बोल्दै अन्तिमको दिनमा त कोही छोराछोरीहरू त अगमबाणी बोल्न थाले। अगमबाणीमा तिनीहरूले बोल्न थाले, फलानो व्यक्ति यस्तो, ढिस्को व्यक्ति यस्तो भन्दै त्यहीँ भित्रको व्यक्तिहरूको बारेमा अगमबाणीहरू गर्न थाले एक दोस्रोमा। वाओ, परमेश्वरको महिमा होस्। अब रिसिभ गर्नुहोस्, तपाईँले गर्दै गरेको तपाईँको जीवनबाट चाहिँ अब अद्भुत र शक्तिशाली कामहरू चाहिँ परमेश्वरले देख्न चाहनुहुन्छ। तपाईँको जीवन चाहिँ अब त्यहीँबाट परमेश्वरले तपाईँलाई उठाउन चाहनुहुन्छ। तपाईँ उठेको व्यक्ति हो, तपाईँलाई टच भएको छ कतिवटा हृदयमा चाहिँ परमेश्वरले काम गर्नु। अब तपाईँ त्यही ठाउँबाट, त्यही चिजबाट, त्यही कुराहरूबाट तपाईँलाई अद्भुत र शक्तिशाली परमेश्वरले बनाउँछ। अब तपाईँको जीवन चाहिँ नि, अब तपाईँको लागि चाहिँ त्यो जीवन चाहिँ जरुरी छ। किन भन्नुहोस् त, भोलि तपाईँले सेवकाई गर्दै गर्दा भोलि मण्डलीको जीवन, मण्डलीमा चाहिँ तपाईँको जीवनलाई उदाहरण दिएर चाहिँ फलानो चाहिँ यस्तो, ढिस्को यस्तो, अब तपाईँको नामबाट, तपाईँको गवाईबाट हरेक व्यक्तिले चाहिँ वचन सुनाउनेछ, तपाईँको उदाहरण दिनेछ, तपाईँले गरेको दुःख र कष्टको उदाहरण चाहिँ अरू व्यक्तिले मण्डलीमा दिनेछ र तपाईँको महिमा शारीरिक रूपमा पनि महिमा हुनेछ। आत्मिक रूपमा त तपाईँ एउटा योद्धा हो। पवित्र आत्मा अभिषेक तपाईँहरू सबैमा रहेको छ। धन्यवाद। यो समयको लागि मैले वचनलाई यहीँ नै राखेँ। परमेश्वरले सबैजनालाई आशिष गर्नुभएको छ। धन्यवाद। म एक मिनट म परमेश्वरलाई धन्यवाद दिन्छु। प्रभु, तपाईँ धन्यवादको आत्मा र पवित्रताको परमेश्वर, तपाईँ आत्मिकी रूपमा बोल्ने परमेश्वर, तपाईँसँग जोडिने हरेक छोराछोरीहरूको जीवनमा, हरेकको जीवनमा त्यो अनुग्रह र आशिष तपाईँले रिसिभ गराइसक्नु भएको छ। अब हरेकको जीवनमा प्रभु त्यो ताडनाबाट तालिम पाएका छोराछोरीहरूको जीवनमा चाहिँ अब आउँदो समयहरू चाहिँ अद्भुत र शक्तिशाली काम गर्नेछ उनीहरूको जीवनमा चाहिँ। अब तपाईँको त्यो अद्भुत शक्ति र सामर्थ्य त्यो छोराछोरीहरूको जीवनमा चाहिँ अब आज्ञाका पालनको जीवनबाट चाहिँ अब त्यो हरेक कुराहरू उनीहरूले रिसिभ गरेको छ। प्रभु तपाईँलाई धन्यवाद। हरेकको जीवनमा तपाईँको अनुग्रह र आशिष रहेको होस् प्रार्थना गर्छु। यो सुन्दर समय तपाईँले दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद। वचनको लागि म पनि प्रभु एउटा आज्ञाकारिताको जीवन जिउन सकौँ। यहाँ रहने हरेकको जीवनमा आज्ञाकारिताको जीवन चाहिँ भएको होस् प्रभु यीशु मसीहले। गर्दै गरेको, भोग्दै गरेको कुराले चाहिँ हामीलाई प्रभु तपाईँको पुत्र वा पुत्री भनिकन सम्बोधन गराउँछ। प्रभु हामीले उठाएको कुराले चाहिँ हाम्रै फाइदाको निम्ति रहेछ। प्रभु तपाईँलाई धन्यवाद। मैले गरेको, मैले उठाएको दुःख र कष्ट त प्रभु यो मेरो फाइदाको लागि रहेछ। प्रभु तपाईँलाई धन्यवाद। हालेलुया। प्रभु कतिबाट प्रभु मैले पनि ताडना पाएको त्यो कुराहरूबाट प्रभु मलाई लोसमा रहेन रहेछु, म फाइदामा रहेछु। मैले घर परिवारमा उठाउँदै गरेको कष्ट र परीक्षाहरू मलाई प्रभु म लोसमा रहेन रहेछु, म फाइदामा रहेछु। हरेक कुरा मैले फाइदा उठाउँदै रहेछु प्रभु। हरेकको जीवनमा चाहिँ अब त्यो अनुग्रह र आशिष बोल्दछु। हरेकको जीवनमा त्यो श्रापको जीवन अनि अब त्यो बिमारीको जीवन, कष्टको जीवन, अब हरेक परिस्थितिबाट प्रभु तपाईँ परमेश्वरले अगाडि बढाउँछ। आत्मामा जागृति दिनुहोस्। हरेकको जीवनबाट चाहिँ प्रभु श्रापका जीवनबाट हरेक कुराहरूबाट प्रभु तपाईँले बाहिर निकाल्नुहोस्। अब श्रापको जीवनबाट, अब कष्ट र दुःख र जिउँदै गरेको जीवनबाट प्रभु यीशु मसीहले अब त्यो बन्धनहरूबाट, रोग र बिमारको बन्धनहरूबाट, परिस्थितिहरूबाट, श्रापका कुराहरूबाट, अब बन्धन र त्यो सबै बाउन्डेजहरूबाट प्रभु तपाईँले बाहिर निकालिसक्नु भएको छ। एक एकको जीवनमा त्यो अभिषेक र आगो अनुग्रह तपाईँको पुत्र येशूको नाउँमा। धन्यवाद।
तपाईँको पुत्र येशूको नाउँमा, आमेन, आमेन।
आमेन।
सबैलाई जय मसीह, जय मसीह, जय मसीह।
आमेन, आमेन।